जनयुद्धको आधारभूमि रोल्पा, जहाँ हजारौं नेपाल आमाका सपुतहरूले नयाँ नेपाल निर्माणको सपना देख्दै रगत बगाए। जुन भूमि नेपालको इतिहासमा राता मान्छेहरूको भूमिका रूपमा परिचित छ, हो त्यही भूमिमा जन्मिएका लाल योद्धा हुन् तत्कालीन नेकपा माओवादीका केन्द्रीय नेता एवं हाल नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव। रोल्पा जस्तो पिछडिएको जिल्लामा जन्मिए पनि उनको परिवार मध्यमवर्गीय थियो। मध्यमवर्गीय परिवार भएर नै होला उनको परिवार सापेक्षिक रूपमा साक्षर पनि थियो। त्यही परिवारमा 2024 साल फागुन 11 गते उनले सबैभन्दा कान्छो सन्तानको रूपमा बुबा चित्रबहादुर चन्द र आमा खुसीमाया घरतीको कोखबाट जन्म लिएका थिए। रोल्पा उसै त विकट, उनी पनि त्यही विकट जिल्लाको विकट गाउँ इरिबाङ गाविसको केबरीमा जन्मिएका थिए। लाहुरे संस्कृतिमा हुर्किएका चन्दका 7 भाइ बाजे मध्ये 6 भाइ त लाहुरे नै थिए। अन्य सबै परिवार लाहुरे भए पनि उनका बुबा चित्रबहादुर चाहिँ लाहुरे थिएनन्, तर उनमा गाउँको लाहुरे संस्कृतिको प्रभाव भने अवश्य थियो। उनका परिवारबाट कोही माओवादी जनयुद्धमा प्रत्यक्ष सहभागी भए भने कोहीले समर्थन र सहयोग गरेर लडाईँलाई अघि बढाउन मद्दत गरे। जेठा दाजु चन्द्रबहादुर चन्द पनि बिरजङ नामबाट पार्टीमा क्रियाशील छन् भने माहिला दाजु जयेन्द्र चन्द गणतान्त्रिक खेलकुद मञ्चमा आबद्ध छन्। तीन दिदीबहिनीहरू गृहिणी भए पनि पार्टीको समर्थक रहेका छन्। बाल्यकालमा अटेर स्वभावका विप्लवमा सानैदेखि गलत कार्यका विरुद्ध सङ्घर्ष गर्नुपर्छ भन्ने भावना विद्यमान रहेको थियो। हुन त त्यस क्षेत्रमा रहेको युद्धको संस्कृतिले गरिखाने वर्गलाई प्रभाव नपार्ने कुरै भएन। गलत कामका विरुद्ध सङ्घर्ष गर्नुपर्छ भन्ने भावना भएकै कारण उनी बाल्यकालमा अलिक जिज्ञासु पनि थिए। उनी 8 वर्षदेखि नै घरभन्दा टाढाको विद्यालयमा अध्ययन गर्न जान्थे, तर पनि घरमा रहँदा घरायसी काम गर्ने, हलो जोत्ने, वस्तुभाउ हेर्ने र बाँकी समयमा लाहुरे काका र दाईहरूसँग लडाईँका बारेमा कुराकानी गर्दै दिनचर्या बिताउने गर्दथे। उनले 2 कक्षासम्म गाउँकै राष्ट्रिय प्राविमा अध्ययन गरेका थिए। त्यसपछि उनले लिबाङको बाल कल्याण माविमा अध्ययन गरे र बाल कल्याण माविबाटै 2043 सालमा 19 वर्षको उमेरमा एसएलसी पास गरे। 2044 सालमा थप अध्ययन काठमाडौँमा गरे। पढ्नमा मध्यम खालका विप्लवले माओवादी नेता कृष्णबहादुर महराबाट पढ्ने प्रेरणा पाएका थिए। 2044 सालमा काठमाडौँमा उनले नेपाल ल क्याम्पसबाट अध्ययन सुरु गरेका थिए। स्नातक तेर्सो वर्षमा भर्ना हुने बेलामा 2048 सालमा पार्टीमा सक्रिय हुन थालेपछि उनको औपचारिक अध्ययनमा पूर्णविराम लाग्यो। रोल्पामा सानै उमेरमा जागिर खाने प्रचलन भए पनि उनले कहिले जागिर खाएनन्। 20 वर्षको उमेरमा नै ठकुरी मल्ल जातकी सुभद्रा मल्लसँग प्रेममा परेका नेत्र विक्रम चन्दले प्रेम सुरु गरेको केही समयमा नै उनीसँगै माघी विवाह गरे। उनको विवाह पञ्चे बाजा बजाएर जन्ती सहित भएको थियो। विवाहपछि उनको कोखबाट एक छोरी सन्जु चन्द, छोराहरू प्रकाश चन्द र नरेन्द्र चन्दको जन्म भयो। बाहिर पढ्न जानुपर्ने बाध्यताका कारणवश प्रेममा परेको छोटो अवधिमा नै विवाह गर्न पुगेका नेता चन्दले राजनीतिमा लागेका कारण घर परिवारको हेरचाहमा त्यति धेरै ध्यान दिन सकेनन्। सबै जिम्मेवारी श्रीमती सुभद्राले नै पुरा गरिन्। विवाह भए लगत्तै विप्लव दम्पति 2045 सालमा रोल्पाबाट कपिलवस्तुको शिवगढीमा बसाइसरे। त्यहाँ उनीहरूको पहिलेदेखि नै 3 बिघा जमिन थियो। त्यही जमिनमा घर बनाएर उनीहरू बसाइसरेका हुन्। 2046 सालको जनआन्दोलनमा दाजुसहित नेत्र विक्रम चन्द पनि राजनीतिमा सक्रिय बन्दै जाँदा केही जग्गा समेत बेच्नु पर्यो। उनीहरूलाई ऋण पनि लाग्यो। त्यतिबेला सम्पत्ति भागबन्डा गर्दा उनको भागमा 10 कट्ठा जमिन परेको थियो। त्यो पनि माओवादीको दोस्रो राष्ट्रिय सम्मेलनपछि उनले पार्टीमा बुझाएका हुन्। 2036 सालको विद्यार्थी आन्दोलनको गहिरो प्रभाव परे पनि बाल्यकालमै रहेका कारण उनी विद्यार्थी राजनीतिमा त्यति सक्रिय भएनन्। तर 2039 सालमा 15 वर्षकी उमेरमा उनी अनेरा सोभी क्रान्तिकारी संगठन जुन त्यतिबेला अखिल छैटौँ रहेको थियो, त्यही विद्यार्थी संगठनमा प्रवेश गरे। त्यसपछि उनले काशीराम घरतीको हातबाट सदस्यता लिएका थिए। 2042 सालमा मोहन वैद्यले नेतृत्व गरेको मसालको विद्यार्थी संगठन अनेरा सबीको कार्यकर्ता बनेका चन्द 2043 सालमा विद्यार्थीको रोल्पा जिल्ला अध्यक्ष समेत भए। पछि काठमाडौँ जिल्लाको पनि सचिव र अध्यक्ष भए। 2047 सालमा बागमती क्षेत्रको अध्यक्ष हुँदै उनी 2048 सालबाट विद्यार्थीको केन्द्रीय समितिमा पुगे। पछि उनी विद्यार्थी संगठनको केन्द्रीय अध्यक्ष समेत भए। 2047 सालबाट यङ कम्युनिस्ट लिग वाइसेलको जिल्ला सदस्य रहेका चन्दले पछि क्षेत्रीय सदस्य समेतको जिम्मेवारी पूरा गरे। पार्टीमा भने उनी 2048 सालसम्म इलाका कमिटिको सदस्य नै थिए। उनी संगठनतर्फ 2050 सालबाट काठमाडौँको जिल्ला समितिका सदस्य भए। उनी 2051 सालदेखि 2052 सालमा जनयुद्ध सुरु हुँदासम्म ललितपुरको जिल्ला सचिव नै थिए। पछि 2053 सालमा उपत्यकाको ब्युरो सदस्य भएका चन्द 2054 सालको जेठमा काठमाडौँबाट सरुवा भएर कर्णालीमा पुगे र कर्णाली उपक्षेत्रीय ब्युरोको इन्चार्ज भए। 2054 सालको पार्टीको चौथो विस्तारित बैठकबाट उनी केन्द्रीय सदस्य बने। त्यसपछि 2059 सालमा राप्तीमा कार्यरत रहँदा पार्टीको पोलिट ब्युरो सदस्य बने। उनले 2059 देखि 2063 सालसम्म राप्तीमा नै काम गरे। 2052 सालमा नेकपा माओवादीले संसारै थर्काउने गरी सुरु गरेको जनयुद्धमा सहभागी भएका नेत्रविक्रम चन्द सुरक्षा दल, लडाकु दल, जनमुक्ति सेनाको विभिन्न तह हुँदै डिभिजन कमिसारसम्म पुगे भने संगठनतर्फ केन्द्रीय सचिवालय सदस्य समेत भए। बाल्यकालबाटै राजनीतिमा होमिएका चन्दले पटक पटक जेल जीवन पनि बिताएका छन्। उनी 2045 सालमा मात्र 3 पटक गिरफ्तारी भए। गोर्खा भर्तीको विरोध गर्दै असमान सन्धि सम्झौता जलाउँदै गर्दा उनी रत्नपार्कबाट गिरफ्तार भएका थिए। गिरफ्तारपछि उनलाई महेन्द्र पुलिस क्लबमा राखिएको थियो। त्यसको केही दिनपछि उनी पुनः असनबाट गिरफ्तार भएका थिए। पक्राउपछि उनलाई दिल्ली बजार सदरखोर जेलमा हालिएको थियो। त्यतिबेला उनले 17 दिन जेल जीवन बिताए भने 7 दिन प्रहरी हिरासतमा बिताए। 2048 र 2050 सालमा पनि उनी 3 पटक गिरफ्तार भई 10 दिनसम्म हिरासतमा परे। क्रान्तिकारीहरूका लागि जेल युद्धको ट्रेन्च भएर नै होला उनी जेल जीवन र पटक पटकको हिरासतपछि आन्दोलनप्रति अझ प्रतिबद्ध र आफैमा इस्पातिलो बन्न पुगे। 2052 सालमा नै जनयुद्धमा होमिएका नेत्रविक्रम चन्दका सुख दुःखका क्षणहरू जनयुद्धभन्दा बाहिर छैनन्। जनयुद्ध सुरु भएको रात उनका लागि सबैभन्दा सुखद रह्यो भने सैन्य कमान्डर किमबहादुर थापा सुनिल हवाई आक्रमणमा परी आफ्नै अगाडि शहीद भएको क्षण उनको लागि सर्वाधिक दुःखद रह्यो। नेत्रविक्रम चन्द लडाईँका विभिन्न मोर्चामा पनि प्रत्यक्ष सहभागी भएका थिए। पहिलोपल्ट कर्णालीमा सान्नीघाट प्रहरी चौकी आक्रमण गर्दा उनी कमिसार भएर प्रत्यक्ष सहभागी भएका थिए। त्यतिबेला भरुवा बन्दुक र रिभलरको भरमा चौकी आक्रमण गरिएको थियो। 2056 साल जेठमा कालीकोटमा पदमघाट प्रहरी चौकी आक्रमणमा पनि उनी सहभागी भएका थिए। त्यतिबेला 13वटा राइफल कब्जा गर्न उनीहरू सफल भएका थिए। दाङको घोराई आक्रमणमा सहभागी भएका विप्लव पछि म्याग्दीको बेनीमा भीषण लडाईँमा कमिसार भएर सहभागी भए। हुन त सतबरिया सशस्त्र प्रहरी क्याम्प आक्रमणको योजनाकार पनि उनी नै थिए, तर बेनीको लडाईँ उनका लागि स्मरणीय हुन पुग्यो। प्युठानका कैयौन माइन एम्बुस, कमल विनायक आक्रमणको योजना, दैलेखको नौमुले आक्रमण र खाराको लडाईँमा पनि उनी सहभागी भएका थिए। उनले कैयौँ पटक मृत्युसँग लुकामारी समेत खेलेका छन्। युद्धका क्रममा उनी बाजुरामा समातेर पनि छुटेका छन्। कालीकोटमा 10 मिटरको दूरीमा भिडन्त गरेरै उनी बाँचेका थिए।
बेनी आक्रमणबाट फर्किँदा पनि उनको समूहमाथि हेलिकप्टरबाट आक्रमण गर्न लाग्दा अङ्गरक्षकको प्रतिरोधका कारण उनी बाँच्न सफल भए। सल्यानको मणिभारेमा भाषण सकेर बस्नासाथ सेनाको हेलिकप्टरले बमबारी गरेको थियो।